हेलो एभ्रिवान, आज चाहिँ यो गिटी के अरे हटाउने काम भइरहेको छ हाम्रो चाहिँ। ठ्याक्कै अहिले चाहिँ हामी यहाँनिर। अरविन्द, अघिको गीत एकचोटि यता फर्केर, अघिको गीत एकचोटि यता फर्केर। खोलापारी।
खोला पारी म माया लाउँदिन, बर्खा लाग्यो धाइरहन पाउँदिन।
दिदी, तपाईँको त फोन छैन नि होइन यहाँ?
अब बर्खा लाग्यो धाउनु पऱ्यो।
दिदीको छ तपाईँको फोन यहाँभित्र। यत्रो पुल देख्दैन के?
जितेन्द्र गल्लो भन्ने धर्मेन्द्रले लगाउँछ,
ए मैले बेल्चा कहाँ छोडेँ?
जितेन्द्र गल्लो भनेर धर्मेन्द्रले लगाउँछ। घर पनि एकैछिन दुईटा भइहाल्यो।
अस्तिको पाइप खनाइदेखि अलिक बिचमा ग्याप भएछ कि।
तिम्रो पाखुरा दुखेन?
होइन, मेरो खुट्टा अलिक फर्ममा आएकै छैन। अब एक घन्टा काम गर्नुपर्छ नि त। होइन, एक घन्टा काम गरेपछि मात्रै तिम्रो फर्ममा आउँछ क्या त्यो।
म लगाइदिनु त,
अँ,
जितेन्द्र
एकचोटि म लगाइदिनु, मैले भेट्दिनँ क्या हजुरलाई।
भरिभरि।
जितेन्द्रले यहाँ लोड गर्दैछ हाम्रो।
अनि हाम्रो ज्ञान भाइले।
भयो धर्मेन्द्र
अस्मिताले मान्छे पनि धेरै।
काम गर्छु भन्छ, मकै खान्छु भन्छ, के भयो मकै खान्छु भन्छ, भात खान्छु भन्छ।
सिलबडे भाँडा होइन
भयो।
भयो। हाइट घट्छ, हाइट घट्छ फेरि। खोइ गोल्चा घाँस? गोल्चा घाँस चाहिँ खोइ?
हजुर
रेकर्ड कति मिनटको हानिदिनु अरे?
जिन्दगी बित्ने बोलैलाई आशै आशैमा।
अघि खोला पारी मै माया लाउँदिनँ भन्दै थियो, अहिले जिन्दगी बित्ने बेलालाई आशै आशैमा भन्न थाल्यो।
के गरौँ?
एकचोटि यहाँ पलेटी बस्छ त।
पुङ्ना पुछारको गीत भन्छ क्या ल।
हेर्ने, यो अब कता लगिँदैछ कि के छ?
हजुर, यो हाम्रो अस्ति जुन मितेरी पुल र पुतलो छाङ्गाको लागि हामीले यो झारेको, जुन रातमा हाम्रो विनाशकारी वर्षा र बाढीले नोक्सान पनि गरेको, त्यसको लागि ल्याएको। तर काम चाहिँ हामीले फिनिस हानिसकेको छौँ। र बचेको मितेरी पुलमा चाहिँ हामीले यो गिटी र बालुवा सिमेन्टलाई काम लाग्नुको लागि हामीले यो ल्याइराखेको थियौँ। बिचमा अब तपाईँको पानी जब बढेपछि यो जुन हाम्रो खोलाको पानी मुहानहरूमा चाहिँ अहिले पानीको जो स्रोत बढेकोले गर्दाखेरि नघट्ने रहेछ। त्यो भएर हिउँदो लागेपछि मात्रै अब यो के अरे तपाईँको काम लाग्ने भयो। अनि यहाँको तपाईँको बाटोलाई त अब त्यसै पनि सानो छ, अवरुद्ध भएको, त्यो भएर यसलाई चाहिँ हामीले
टिकट
ल यो चाहिँ हाम्रो यो गिटी सिफ्ट गर्ने काम भइरहेछ।
साइड। हजुर।
फेरि हामीले पुनः प्रयोग गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि
तपाईँको यो पछि यो बिचरी पुलमा पनि तपाईँजना अस्ति अलिकति साइडमा लगिदिएको छ, यो तल तपाईँको ढलान लगिदिएको छ, त्यसलाई चाहिँ हामीले तपाईँले त्यो तटबन्धीलाई चाहिँ हामीले फेरि हिजोमा चाहिँ त्यसलाई फेरि पनि संरक्षण गर्नुपर्छ।
भयो जितेन्द्रजी के धर्म त
र यो सबै देनहरू चाहिँ तपाईँ चाहिँ हाम्रो भनौँ न श्रम महागुरु ज्यू जो हाम्रो धरान उपमहानगरपालिकाको भनौँ न प्रमुख हुनुहुन्छ, उहाँकै then होइन।
भिजिटरहरू यसरी।
अब उहाँको बारेमा तपाईँ चाहिँ बयान बखान गरेर साध्य छैन।
खाना भयो।
यो देशको एउटा मार्गदर्शन देखाउनु र एउटा माध्यम र यो देशमै अब तपाईँ चाहिँ
ऋणमुक्त गर्ने हो भने यो बाहेक अर्को
ल
ऋणमुक्तदेखि लिएर तपाईँ धेरै कुरो भनौँ 753 वटा नगरमा चाहिँ तपाईँ चाहिँ हाम्रो हर्क साम्पाङ जन्मिनुपर्छ भन्ने अब सबैले नै थाहा भइसकेको छ।
खतरा काम गरिन्छ हामीले फेरि यहाँ खतरा।
अहिले भर्खर पनि तपाईँ चाहिँ यहाँ केटाकेटी यता झापा के अरे मोरङको हाम्रा दिदीबहिनीहरूले आएर हामीलाई डोकोमा गिटी हालेर हामीलाई सघाएर जानुभएको छ। भनेदेखि अब तपाईँ चाहिँ हामीलाई चाहिँ अब नमस्ते भयो, हामीलाई चाहिँ तपाईँ चाहिँ कतिवटा कुरोहरूमा चाहिँ अब तपाईँ चाहिँ वञ्चित बनाएको छन्। हाम्रै साथीहरूले कुरा बुझ्नु भएको छैन। त्यो कुरो नबुझ्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू कहिले एउटा चेतनशील प्राणी हुने, तपाईँहरूको चेतना कहिले आउने? जस्तो कि हामीले त श्रमदान गर्दैछौँ यसरी होइन, आफ्नो फुर्सद टाइममा, यहाँ जबरजस्ती कोही छैन, आफ्नो स्वेच्छाले हामी श्रमदान आउँछौँ। तर श्रमदान आएकोलाई पनि तपाईँहरूले त चाहिँ के एउटा जबरजस्ती श्रमदान गराएछ होइन, भड्काइरहेछ, जबरजस्ती श्रमदान गरेछ भनेर तपाईँ चाहिँ डोर हाजिर भरेर चाहिँ श्रमदाताको नाममा तपाईँ चाहिँ पैसाहरू लिएको छ भन्नुभएको छ।
भड्काउनु
एउटा भनौँ न एउटा श्रमदाताले चाहिँ तपाईँ चाहिँ यौन दुर्व्यवहार गर्यो भन्नुभएको छ। हामी जस्तो तपाईँको शान्तिको प्रतीक भेष लाउने मान्छेले त्यो खालको व्यवहार गर्नुको लागि त हामी तपाईँ चाहिँ एकदमै कि चाहिँ चोकतिर नराम्रो खालको शब्द गर्दै फाल्टु टाइम लिएर बसेको हुनुपर्छ होइन। र तपाईँहरूले जस्तो एउटा नराम्रो खालको करतुतहरू, नराम्रो खालको तपाईँ चाहिँ हामीलाई अभियोगहरू लाउनु भएको छ नि, यो कलियुग हो, तपाईँहरूले नै यो पाप भोग्नुपर्छ। हिजोको दिनमा मैले भनेको थिएँ, हाम्रो सिधा सादा श्रमदातालाई तपाईँ चाहिँ 9जनालाई 19 दिन तपाईँ चाहिँ कसडीमा हाल्ने को हो त भन्दाखेरि त्यतिखेर गृहमन्त्री को थियो, म नाम लिँदिनँ, नाम लियो भने अप्ठ्यारो पर्छ। उहाँलाई पनि मैले त्यतिखेर पनि मैले भनेको थिएँ, यो कलियुग हो, तपाईँले चाहिँ जसरी तपाईँ चाहिँ धरानमा तपाईँ चाहिँ एउटा इलाका हुँदै हुँदै पनि तपाईँले जिल्लामा लगेर तपाईँले राख्नुभयो होइन। हाम्रो सिधा सादा सोझा सादा श्रमदातालाई उहाँहरूको छोरा छोरी परिवार के अरे कतिजनाको बुढो, कतिजनाको तपाईँ चाहिँ बाबुआमा कसरी
अब हामी फेरि काम गर्छौँ।
के भयो?
रोएको थियो होला त्यो बेला होइन। तर आज तपाईँ चाहिँ उहाँले भोग्नुहुँदैछ कि।
अब म बोकेर जान्छु कि अनि उता ठाउँमा होला।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो कलियुग हो, कलियुगमा पाप गर्नु हुन्न, कलियुगमा पाप गर्यो भने आफैले भोग्नुपर्छ कि। त्यो भएकोले गर्दाखेरि हजुरहरूले आएर सघाउनु सक्नुहुने नैतिक सपोर्ट गर्नु होला। र सोफामा बसेर जस्तै कि तपाईँहरूले यो हामीले डोको बोकेको यो के अरे यो एउटा बनोटी गरेको होइन नि त यो होइन, र बेलुका हामीले यो सेलेरी थाप्छौँ भनेर यो काम गरे होइन नि त होइन। यो त हाम्रो आफ्नो फाल्टो टाइममा एउटा स्वेच्छाले चाहिँ तपाईँको हामी श्रमदान गर्न आएको। र पनि तपाईँहरूले एउटा नराम्रो खालको अभिव्यक्तिहरू भनौँ न सोफामा बसी बसी दिनुहुन्छ, त्यस्तो नगर्नु होला, भ्याउनुहुन्न, नैतिक सपोर्ट गर्नु होला। यदि नैतिक सपोर्ट पनि गर्नु सक्नुहुन्न, कमेन्टमा तपाईँ चाहिँ राम्रो हो भन्नु पनि सक्नुहुन्न, नबोली बस्नु पनि राम्रो होला होइन। त्यो भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो एउटा धर्म हो, त्यो चाहिँ धर्म हो कि।
गर्ने मान्छेले गर्न दिनु पर्यो।
र पहिला तपाईँ चाहिँ भनौँ न हाम्रो पुर्खाहरूले अङ्ग्रेजसँग लडेर तपाईँ चाहिँ हामी बहादुर भनेर चाहिँ नाम कमाउनु भएको थियो। तर तलक्क तपाईँ चाहिँ यतिखेर त्यो चाहिँ एउटा भनौँ न उल्टो भएको छ। अब तपाईँ चाहिँ हाम्रो श्रम महागुरु हर्क साम्पाङज्यूले चाहिँ फेरि वर्ल्डमा तपाईँ चाहिँ छुट्टै फेरि नेपालीको नाम राख्नेछन्, राखी पनि सकेको छौँ हामीले। श्रमदान गरेर तपाईँ चाहिँ काम गरेर चाहिँ तपाईँ चाहिँ हामीले यो देशमा तपाईँ चाहिँ काम गरेर चाहिँ तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नु भनेको त तपाईँ चाहिँ नपिको हो। वर्ल्ड रेकर्ड काम गरेर, यस्तै काम गरेर तपाईँको पाइप तान्नु हो भने त यस्तै त हो होइन। हामीले काम गरेर चाहिँ तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राखेको छौँ। र तपाईँहरूले देखिराख्नु भएको छ नारायण चोकमा तपाईँ चाहिँ विकास गर्दै गर्दा विकास त तपाईँ चाहिँ ठेकदारले पनि गरेको, स्विजरल्यान्डमा पनि विकासै भएको, सिङ्गापुरमा पनि विकासै भएको, दुबईमा पनि विकासै भएको छ। तर विकास गर्दै जाँदाखेरि तपाईँ चाहिँ त्यहाँ धेरै हुन्छ श्रमिकहरू होइन, तर बेलुका तपाईँ चाहिँ श्रमिकहरूले चाहिँ के लिन्छ, सेलेरी लिन्छ। तर यहाँको हामी श्रमदाताले चाहिँ तपाईँ चाहिँ नाच्दै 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 बेलुकासम्म खुसी भएर नाच्छौँ, सकिएन भनेदेखि तपाईँ चाहिँ लाइट बालेर पनि काम गर्छ। तर हामी त्यो श्रमिक हामी बेलुका सेलेरी चाहिँ लिँदैनौँ कि, र पनि हामी खुसी साथ हाँसेर नि तपाईँ चाहिँ नाच्दै नाच्दै काम गर्छौँ भनेपछि तपाईँ चाहिँ छुट्टै यो संसारकै तपाईँ चाहिँ एउटा भनौँ नौलो खालको एउटा विकासको भनौँ न एउटा क्रान्ति जस्तो जो ल्याउनु भएको छ हाम्रो श्रम महागुरुले, धरान उपमहानगरपालिकाको हाम्रो नगर प्रमुखले एकदमै तपाईँ चाहिँ यही हो हर्कबहादुर र तपाईँ चाहिँ जो क्रान्ति हर्कबहादुर र तपाईँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम र हाम्रो हर्क साम्पाङज्यू जो हुनुहुन्छ उहाँलाई हामीले चिनेन भनेदेखि 100 वर्ष तपाईँ चाहिँ हाम्रो देश पछाडि पर्नेछ र 10 पुस्ताले तपाईँ चाहिँ विकासको तपाईँ चाहिँ भनौँ न आशावादी बनेर बस्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दा आज हामी तपाईँ चाहिँ यहाँ श्रमदान गर्दै गर्दाखेरि तपाईँ एउटा इतिहास हामी चाहिँ छोडेर जान्छौँ होइन। मान्छे भएर जन्मिसकेपछि तपाईँ चाहिँ भोलिको दिनमा एउटा इतिहास छोडेर जानु पर्यो होइन। कमसेकम केही त गरियो मान्छे भएर भन्नु पऱ्यो नि त होइन। त्यो भएकोले गर्दाखेरि हामी श्रमदान आउँछौँ, बिहानै उठेर हामी 6 बजी अथवा 7 बजी आउँछौँ। हाम्रो नानीहरूले घरमा तपाईँ चाहिँ झाडु पोता म घरको श्रमदान गर्छु पापा भनेर भन्छन् होइन। त्यो हो नि त। अनि तपाईँ चाहिँ भ्रष्ट दलालहरूले के सिकाउने त होइन? जहिले पनि तपाईँ चाहिँ कमिसन आउने बाटो यता र चाहिँ यसरी फसाउनुपर्छ नानी, यता र यसरी फसाउनुपर्छ, त्यही मात्रै सिकाउने त। त्यसले त तपाईँ चाहिँ जस्तो कि अब आजीवन अथवा पुग्दो त हुँदैन होइन। त्यो भएकोले गर्दाखेरि एउटा राम्रो काम सिक्नु होला। अब हामी पहाडी लोक भेगमा अब हामी छिर्छौँ। जस्तो कि अब जङ्गल र खोला हिजोसम्म हामीले जस विकास गर्दै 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 श्रम गर्दै गर्दै हामीले पानीको आपूर्ति पुरा गरियो होइन। र जति पनि तपाईँ चाहिँ तटबन्धनहरूलाई हामीले पुरा गरिसक्यो र सहरमा पनि तपाईँ चाहिँ रोड बनाउनु लागिसक्यो भनेदेखि अब पहाडी लोक भेगमा चाहिँ हामी किन फर्किन्छौँ भन्दाखेरि सबै युवाहरू चाहिँ यो भ्रष्ट दलाल तपाईँ घुसखोर तपाईँ चाहिँ कमिसनले गर्दाखेरि तपाईँ चाहिँ विदेशी नै परेछ। सबै खेतहरू तपाईँको बारीहरू चाहिँ बाँझो छन्। त्यसलाई चाहिँ तपाईँ चाहिँ अब हामी फर्केर गएर चाहिँ फेरि तपाईँ चाहिँ त्यहाँ उत्पादन गर्ने हो। उत्पादन गरिसकेपछि हामीले के गर्नुपर्छ र हामीले पैसा कमाएर तपाईँ चाहिँ आखिरी हामीले चितामा लाने होइन, च्यानमा लाने होइन। जस्तो कि उत्पादन गरिसकेपछि त हामीलाई भरिपुग्दो खानु पुग्यो। जस्तो तपाईँ चाहिँ हामीले लत्ता कपडा लाउनको लागि पनि हामीले केही कमाइयो भनेदेखि त्यही नै हो सबैभन्दा ठुलो कुरो। आफ्नो परिवारसँग तपाईँ चाहिँ एक बारको लाइफ तपाईँ चाहिँ आजीवन बिताउनु भनेको नै त्योभन्दा ठुलो कुरो के हुन्छ? मेरो उदाहरण हेर्नु न, मैले मेरो आमा हजुरको मैले सास भेट्न, मेरो आमा हजुरलाई मैले उहाँको बडीलाई मैले देख्नु पाइनँ, किनकि हिजोको भ्रष्ट दलाल तपाईँ चाहिँ घुसखोरको कारणले गर्दाखेरि हामी विदेशी नै परेको थियो। विदेशदेखि तपाईँ चाहिँ भनेको टाइममा आइदिनु पाइएन। त्यो विडम्बना चाहिँ तपाईँ चाहिँ म जस्तो लाखौँले तपाईँ चाहिँ नेपालीहरूले भोगिरहेको छन्। त्यो विडम्बना चाहिँ भोग्नु नपरोस् भनेर चाहिँ आज तपाईँ चाहिँ हर्कबहादुर जन्मिनु भएको छ र हर्कबहादुरलाई हामीले साथ दियो भनेदेखि भोलिको दिनमा हामीले विदेशी नै पर्दैन होइन, विदेशी नै पर्दैन। सिधै कुरो हाम्रै देशमा तपाईँ चाहिँ हामीले उत्पादन गरेर तपाईँ चाहिँ केही गरिन्छ, आफ्नो परिवारसँग तपाईँ सुखी थाती तपाईँ चाहिँ ढिँडो रोटो खाएर सिस्नो खाएर तपाईँ चाहिँ सधैँ एक बारको जिन्दगी बिताउनु पाइन्छ।
हजुर साँच्चै।
जस्तो कि अहिले यहाँ हाम्रो पार्क छ, यो पार्कमा तपाईँ चाहिँ एक दिनमा 2,84,000सम्म तपाईँको इन्कम भयो। यो पार्क कसरी बन्यो त भन्दाखेरि हामी जस्तै यसरी नै फ्रीमा श्रमदान गरेर बनेको होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यहाँ अहिले लगभग लगभग 40-50 जनाले रोजगार पाएछन्। कमसेकम गल्फ कन्ट्रीमा तपाईँ चाहिँ आफ्नो परिवारदेखि टाढो भएर काम गर्नुपर्ने बाध्यता भएर त्यो ठाउँमा पुग्नुपर्ने त तपाईँ कमसेकम हाम्रो श्रम मागुले त यहीँ रोजगार दिनुभएको छ नि 50-60 जनालाई होइन। त्यति नै हो सेलेरी। बेलुका त तपाईँ जे जस्तै भए पनि एक बारको लाइफमा आफ्नो परिवारसँग ढिँडो रोटो खाएर दुःख सुख गफ गरेर त बस्नु त पाएको छ नि त। यो होस् न तपाईँले यसरी नै तपाईँ चाहिँ हर तपाईँ चाहिँ 753 नगरमा तपाईँ चाहिँ रोजगार दिने भनेदेखि तपाईँ चाहिँ हाम्रो विदेशी पर्ने हाम्रो युवाहरू चाहिँ नेपाली युवाहरू चाहिँ धेरै कम्ती हुन्छ है। त्यो भएकोले गर्दाखेरि फेरि म अलिक धेरै बोली गएँ, अलिकति के अरे यो एडभर्टाइज दिनु पनि जरुरी छ, काम प्रचार काम प्रचार है। अलिक धेरै नै बोलेको छु, हामी धेरै काम गर्छौँ, धेरै बोल्दैनौँ होइन। हस् नमस्कार।
काम पनि कुरा पनि होइन त।
हजुर
हस्, धन्यवाद।
बङ्गिसकेको थिएँ,
अस्मिता बाङ्गेको होइन, डोको मात्रै बाङ्गेको हो।
त्यता लगिदिनु।
बोक्नु जान्नु पऱ्यो नि।
ल बाङ्गो बाङ्गो
हो यो डोको बोक्नु पनि सिकाउने अब पहाडमा गएर
पहाडकोलाई त सिकाउनु पर्दैन,
ढाक्रे बोक्नु सिकाउने हो।
पहाडकोलाई बोक्न सिकाउनु पर्दैन।
अस्मिता बाँकिसक्यो।
म त हलो त जोत्छु
हाम्रोमा त गोरु जोत्छ, तिम्रोतिर चाहिँ हलो जोत्छ।
होइन, बारी जोत्छ। भोर्यो भोलियो अरे, भोलियो।
ला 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 ला।
तिमीलाई अझै पारा आएन। त्यसो पुच्छर पक्रेर एउटै हातले हुन्छ।
म पक्रिन पुच्छर त यसो हुँदो रहेछ हेर्नु अन्त यसो गरेर यो पुच्छर थाम्दै थाम्दै भारी लड्न खोज्छ अनि।
अहिले फेरि जिउ नै तानेर झर्ला है फेरि।
त्यसकै कर्म गर्न सकु म, त्यसकै लागि।
त्यसकै लागि मर्न सकौँ।
माथि पनि राख्नु न, त्यो शीतल हुन्छ माथि अलिक।
माथि राख्नु।
बोजूलाई बोकेर पो ल्याउनु भएको रहेछ, हामी त यादै पुग्दै थिएन।
रमेशजी, भयो पारा मिल्यो।
मिलो मिलो मिलो।
लाखेन हौ त्यो।
ओइ कुखुरा भाग्ला।
घरिघरि कुन चाहिँ स्टेसन पुगिन्छ हौ?
ऊ के तल त धरानको कान्तिपुर एफएमको के अरे कुनको कान्ति के को गोर्खाको कान्तिपुरको एन्टिना छ नि टावर, त्यसले टिप्दै छैन जस्तो छ। को हो यो फेरि? लगेर गयो प्रभु। अँ
ए बेलुकाले मलाई ठोकाउला फेरि।
यस्तै छ है पारा, के गर्ने,
पछाडि पछाडि हुनुहुन्छ है, पछाडि भिजिटर, पछाडि भिजिटर हुन्छ, नुहाइदेऊ ल।
पछाडि
त्यो चाहिँ कसको फोन?
जनताको नि कोषको भए त अफिसमा भयो,
जनताको।
ऊ त्यहाँ पो टङ्ग्राङ टङ्ग्राङ गर्दा दादाको फोन हो।
जनताको हो, कोषको भए त अफिसमा हुन्छ क्या। मेरो टिकटक हो क्या।
ए
ए नाना झर्दैन, हामी त ऊ श्रमदानको गधा हो नि त। हजुर
टिकट यहीँ पाउँछ, काउन्टर यही हो।
गरौँ हुन्छ नाना, गरौँ त। यहाँ हेर अस्मिता कसरी झार्नुपर्छ भने म
ल, हामी श्रमदान गर्दैछौँ यति बेला।
यो फ्री हुन्छ
हजुर।
श्रमदानको गरा।
ए अब आयो
काम के यो टेक्निकल टेक्नोलोजी हो के अरे, ग्राउन्डमा प्र्याक्टिकल त म त एकदमै खतरा नि त, पढा लेखा भएन त म कागजी कारबार चाहिँ मलाई आउँदैन होइन, तर टेक्नोलोजी त म त एकचोटि हेरेपछि हेलिकप्टर उडाउँछु कि उडाउनु चाहिँ बसाउनु चाहिँ सक्दिनँ जस्तो लाग्छ मलाई।
यो ने।
हो, उडेको उडेको तेल सकिन्जाल्छ म,
अँ अनि माथिबाट एकैचोटि भलाटै। ल
तेल सकेपछि त के हुन्छ होला।
पारा मिलेन ए पारा मिलेन। जितेन्द्रजी, के छ?
दुधको चासो भेट्नै छुटिसक्यो।
आज जितेन्द्रले दह्रो काम गरेको थियो कि
दाजु।
एउटा स्टिङ चाहिँ बन्छ जितेन्द्रले।
अलिक चाँडै आउनुपर्छ नि हौ।
तिमी त जाऊ, मलाई अल्छी लाग्छ। तिमी त जाऊ, मलाई अल्छी लाग्छ। तिमीलाई हेरेर अल्छी लाग्छ। होइन, काम गर्ने ठाउँमा रमित हेर्ने भने अल्छी लाग्यो।
ल मित्रहरू जोडिँदै गर्नु होला है।